नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले दर्जानी चिन्ह ग्रहण गरेका छन्। बुधबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा ज्ञवालीलाई गृह सचिव महेश्वर नेउपानेले प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाइदिएका हुन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले ज्ञवालीलाई नेपाल प्रहरीको 27औं महानिरीक्षकमा बढुवा गरेको थियो। आइजीपी सर्वेन्द्र खनालले मंगलबारबाट 30 वर्षे सेवा अवधिका कारण अवकाश पाएपछि सरकारले ज्ञवालीलाई महानिरीक्षकमा बढुवा गरेको हो। दर्जानी चिन्ह लगाएपछि महानिरीक्षक ज्ञवालीले बुधबार नै प्रहरी प्रधान कार्यालय नक्साल पुगेर पदभार ग्रहण गरेका हुन्। महानिरीक्षक ज्ञवालीले नेपाल प्रहरीले आफ्नो जिम्मेवारी पारदर्शी रूपमा गर्न र जिम्मेवारीप्रति पूर्ण रूपमा जवाफदेही रहन प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। यो सँगै महानिरीक्षक ज्ञवालीले गृह मन्त्रालयले तयार गरेको मार्गदर्शनमा रही उत्कृष्ट संगठनको रूपमा नेपाल प्रहरीलाई स्थापित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णत जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण व्यवहार पूर्णत निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु।
खासै चर्चामा नरहेका ठाकुर प्रसाद ज्ञवाली सेलिब्रेटी प्रहरी मानिँदैनन्। उनी लो प्रोफाइलमै बसेर आइजीपी हुने प्रहरी हुन्। 2047 साल असार 25 गतेबाट प्रहरी निरीक्षक पदमा नेपाल प्रहरीमा प्रवेश गरेका ज्ञवालीको कार्यकाल मात्र 5 महिना अर्थात् 2077 को असार 24 गतेसम्म रहनेछ। नवनियुक्त महानिरीक्षक ज्ञवालीका सामु निकै धेरै चुनौतीहरू रहेका छन्। प्रहरीभित्रको अन्तर्द्वन्द्व हटाउन, समायोजन मिलाउन र थाँती रहेका अपराधका गुत्थी सुल्झाउन ज्ञवालीले भूमिका खेल्नुपर्ने हुन्छ। उनको काँधमा निर्मला पन्तको हत्यारा पत्ता लगाउनेदेखि लिएर सुनकाण्डमा मुछिएका दोषीलाई पत्ता लगाउनेसम्म चुनौती रहेको छ। साथै प्रहरी संगठनमा नियुक्ति र सरुवा बढुवाका लागि शक्ति केन्द्रको ढोका चाहार्ने, अनुशासन भङ्ग गर्ने, प्रहरीको चेन अफ कमान्ड नमान्ने प्रवृत्तिको पनि अन्त्य गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।